व्यवसायी छ, तपाईँले के अरे मलाई चाहिँ नि 5 लाख रुपियाँ चाहिँ नि बेलुकासम्म चाहिँ जसरी भए पनि दिनु होला भनेर लेखेको रहेछ। दिएन भने तपाईँको अगाडि बमको नाम पनि लेखेको रहेछ। मैले फोटो चाहिँ खिचिनँ, तर बमको नाम पनि उल्लेख गरेर बगाइदा राखेको छ। म त तुरन्त हतार मैले नै स्वयं फोन गरेर तुरन्त प्रशासनलाई मैले जानकारी गरेँ।
ए, तपाईँले भन्नुभएको प्रहरीलाई?
मैले हजुर हो, मैले प्रहरीलाई बोलाएँ सर्वप्रथम, किनभने मेरै घर अगाडि यसरी हुनु भनेको यो दुर्भाग्य कुरा हो क्या।
काठमाडौँको सिनामङ्गल आसपासबाट।
आज मेरो अगाडि भयो, भोलि कसैको अगाडि पर्ला, यो चाहिँ सकेसम्म चाहिँ नि यो कसैको अगाडि पनि यस्तो घटना नहोस्।
त्यो घर तपाईँको हो?
बम त यस्तो भयो, हामी आज पसल त ढिलो नै खोल्यौँ, अरू बेला त हामी 7:30 7:45 बजीतिर हामी पसल खोल्थ्यौँ। आज चाहिँ लगभग 8 बजी 8:15 बजी पसल खोल्यौँ। पसल खोल्ने क्रममा उहाँ चाहिँ नि लगभग 9 बजीतिर 8:45 बजीतिर ठ्याक्कै आइपुग्नु भयो क्या। आउने क्रममा उहाँलाई के भयो, बिहानदेखि फोन आएर टर्चर क्या। टर्चर क्रममा उहाँले मलाई सबै गुनासो सुनाउनु भयो क्या, भाइ यस्तो यस्तो हो, के गर्नु होला अब भन्नुभयो। तपाईँ के छ, कुनै लेनदेन छ कि, तपाईँ कुनै रिसिभी छ कि भन्ने कुरा मैले धेरै उहाँलाई प्रश्न पनि गरेँ। उहाँलाई प्रश्न गर्ने क्रममा चाहिँ होइन भाइ, मेरो त कसैको लेनदेन पनि छैन, रिसिभी पनि छैन, यो त यतिकै मसित 5 लाख रुपियाँ माग्यो। तर वास्तवमा भन्नुहुन्छ भने उहाँ व्यक्ति यति सोझो इमान्दार, यो लकडाउनको बेला पनि हामीले पनि सहयोग गरेर मान्छे, एउटा गाई पालेर दुध बेचेर गुजारा गर्ने मान्छे, उहाँले भाँडा सिक्ने तिर्ने क्षमता पनि होइन क्या मान्छेको। व्यवसायको हिसाबले हेर्नुहुन्छ भने अहिले 25-50 हजार पनि व्यापार छैन उहाँको, नाम मात्रै चाहिँ सुन व्यवसाय हो। तर व्यवसायको हिसाबमा हेर्नुहुन्छ भने हामीले कसरी सहयोग गरेर उहाँलाई राखेको छौँ भन्दाखेरि कि उहाँलाई थाहा छ कि हामीलाई थाहा छ, तर के रिसिभ रहेछ उहाँको चाहिँ त्यो अब सायद छलफल के अरे अनुसन्धान क्रममा पक्कै पनि निस्किने होला।
त्यो पक्राउ परे मान्छे चिन्नुहुन्छ?
अब अहिले भर्खरै पक्राउ पर्ने मान्छे जस्तै अहिले हामी चिनजानको मान्छे होइन रहेछ, तर मेरै सिसी फुटेज यहाँ पनि छ, यहाँ पनि मैले राखेको सिसी क्यामेरा। सिसी क्यामेराको फुटेज हेर्दाखेरि तपाईँको उहाँले भिआइपी चप्पल, लेदरको चप्पल पनि लगाउनु भएको छ। त्यो मान्छे पनि तपाईँको एकदम कालो खालको होइन, पुरै गोरो खालको मान्छे देखियो। तर शङ्काको आस्पदमा उहाँलाई गर्नुभएको छ, ठिक छ, राम्रो कुरा हो। प्रशासनलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म, किनभने यो प्रक्रियालाई कसरी त उहाँहरूले मोबाइलको लोकेसनले पत्ता लगाउनु भयो, धेरै धेरै धन्यवाद पनि दिन्छु उहाँहरूलाई, प्रशासनलाई। र थप उहाँले अनुसन्धान क्रममा दोषी को हो त्यो मान्छेलाई पत्ता लगाएर सार्वजनिक गर्नु पर्यो।
प्रहरीले यति बेला एकजनालाई हतकडी लाएर लग्दैछ, उहाँ चाहिँ को?
एकदम एकदम त्यही त, त्यो मान्छे कहाँको हो भन्ने कुरा मैले बारम्बार उहाँलाई
सिसिटिभी फुटेजमा देखिएको मान्छेलाई नै हतकडी लाएर लग्यो कि प्रहरीले अन्यलाई?
होइन होइन त्यो होइन, त्यो होइन, त्यो अन्य मान्छे हो, त्यो अन्य मान्छे हो।
ए, अन्य मान्छे।
बगैँचा किन मेरो क्यामेरामा उहाँकै प्रशासनको सबैजना व्यक्तिहरू के अरे आउनुभयो, गौशालाबाट टिम आउनुभयो, टोलीहरू आउनुभयो, मेरो क्यामेरा चेक गर्नुभयो। चेक गर्ने क्रममा चाहिँ नि उहाँको कुनै पनि प्रकारले मैले चाहिँ नि यही हो भन्न सक्ने अवस्था छैन। तर अब छानबिनकै क्रममा अब के हुन्छ भन्ने कुरा चाहिँ अब
त्यो बमले त मानवीय क्षति समेत हुन्थ्यो, धनको क्षति हुन्थ्यो होइन? उहाँ त्यो बेलुका चाहिँ उसले मैले तेरो यस्तो ठाउँमा बम राखिदिएको छु भन्यो कि तपाईँहरूले आफै देख्नुभयो?
होइन, हामीले देखेको होइन, उहाँले फोन गरेर भन्नुभएको रहेछ तपाईँको पसलको अगाडि चाहिँ नि बम राखेको छ, तपाईँले यो उसको हिसाबले मात्रै हो, तपाईँले अगाडिको दिनमा धेरै हामीले क्षति पुगाउनु छ, नभए तपाईँले 5 लाख रुपियाँ जसरी भयो भने आज बेलुकासम्म लिएर आउनु भनेर उहाँले सूचना दिनुभएको थियो फोन गरेर। त्यो नम्बर पनि मलाई दिनुभएको थियो, मैले नम्बर पनि अब मैले कल गरिनँ किन ठ्याक्कै बिहान 7:15देखि लिएर 9 बजीसम्म बिचमा ठ्याक्कै 9 पल्टदेखि 10 पल्ट फोन आइसक्यो क्या।
कतिखेर फोन गरेको थियो?
अब त्यो फोन आउने क्रममा पनि बारम्बार टर्चर दिने, धम्की दिने, यो चाहिँ अलिकति दिउँसै भनेपछि एउटा लुटपाट गर्ने, एउटा डर त्रास देखाउने भनेपछि यो अलिकति सबैको लागि, आम जनताको लागि छैन।
अहिले पीडित कहाँ हुनुहुन्छ सुन पसलको?
पीडित भर्खरै यही हुनुहुन्थ्यो, अहिले कता जानुभयो उहाँ चाहिँ अब के कुराले डराउनु भयो, उहाँलाई हामी साथ सपोर्ट एकदम दिने नै छौँ।
यति बेला प्रहरीले पक्रेर लगे पनि र बम भेटिए पनि उहाँलाई त अझै पनि थ्रेट छ नि, त्यो गिरोहले त उहाँलाई अझै पनि जहाँ भेटा त्यहीँ जे पनि गर्न सक्ने सम्भावना देखियो नि त।
एकदम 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 स्वाभाविक कुरा हो। वास्तवमा यो घटनाले हेर्दाखेरि उहाँलाई वास्तवमा भित्रदेखि कस्तो पीडा होला भन्ने कुरा हामीले पनि महसुस गर्न सक्छौँ होला। आज उहाँलाई पऱ्यो, भोलि मलाई पर्छ, भोलि पर्सि तपाईँले पर्न सक्छ होला। अन्यथा हामी नेपाली दाजुभाइले यस्तो घटना हुनु भनेको दुर्भाग्य कुरा हो, कसैले पनि नहोस्। यो हुनु भनेको मैले भनिसकेँ अघि पनि, यो एकदम दुर्भाग्य कुरा हो। यस्तालाई छिटोभन्दा छिटो तपाईँको चाहिने अनुसन्धान गरेर
तपाईँले आफूले भाडामा राख्नुभएको मान्छेकोमा बम पड्केको भए तपाईँको घर नै यति बेला उडेको हुन्थ्यो।
एकदम जे पनि हुन्थ्यो। यसको क्षतिपूर्ति कसले क्षतिपूर्ति भन्दा पनि यो भनेको एकदम दुर्भाग्य कुरा हो। यो भनेको मेरो घर यदि केही तलमाथि भइदिए भए नेपाल सरकारले मलाई के क्षतिपूर्ति दिएर हुन्थ्यो र? हामी पनि यही व्यवसाय गरेर, म आफै पनि यहाँ व्यवसाय पनि गरेको छु मेरो आफ्नै घरमा, तर पनि अब आगलागी हुन्थ्यो, के हुन्थ्यो, यदि रातको समयमा भइदिए भए